छ मेरो भान्जा। लो सबैजनालाई सेवारो अनि गुड आफ्टरनुन। म चाहिँ दिउँसोबाट भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ कामबाट यहाँनिर काम गरिरहेको थिएँ, सुँगुरहरूलाई झारु खाँदै थिएँ। अनि ठ्याक्क अहिले चाहिँ कति बज्यो भन्दिनँ, अब कति बज्यो चाहिँ भैँसीहरूलाई खोलिदिने बेला भएर म चाहिँ यहाँनिर आएर बसिरहेको छु। एकदम धेरै गर्मी छ साथीहरू, यहाँ चाहिँ एकदम धेरै नै मलाई चाहिँ लास्ट गर्मी हुन्छ। साथीहरू हेर्नु यहाँ मेरो वस्तु भाउहरू चाहिँ भैँसीहरू चाहिँ कराउँदै देऊ देऊ भन्दैछन्। अनि अब चाहिँ साथीहरू खोलिदिनु पर्ने हुन्छ, मलाई मार्छन् होला हानेर न साथीहरू। लाइनै पो छ नि त, मेरो डोको चाहिँ त्यहाँ उत्तानो परिरहेको छ। सबैजनाको भिडियो हेरेर साथ दिइरहेको छु अनि तपाईँहरूले पनि मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला भन्दै, नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला भन्दै साथीहरू अब चाहिँ काम भन्दा नि भैँसीलाई खोलिदिनु पर्ने हुन्छ। म चाहिँ अब के गर्छु कसो गर्छु अब यो भिडियोबाटै थाहा भइहाल्छ तपाईँहरूलाई। ल let's go, अब चाहिँ खोलिदिनु। ल साथीहरू मैले चाहिँ खोले पनि दिइसकेँ। अनि घाम पनि अलिक अहिले चाहिँ मन्द मन्द लागिरहेछ। अनि मेरो जनताहरू चाहिँ पर खाँदैछन् अनि म पनि यहाँनिर गर्मी छ र घरमा गएर लोकल काँक्रा एकजना काकीले ल्याइदिनु भएको थियो अनि खाँदैछु। तर यो आउलतिर चाहिँ लोकल काँक्राहरू भन्दा नि अब यहाँ हाम्रो चाहिँ मधेसे भनौँ न, अब मधेसे काँक्राहरू रोप्नुहुन्थ्यो अस्ति, मिठो है। अनि यो लोकल काँक्रा पनि मिठो चाहिँ मिठो, तर के भन्छ त्यो लेकको जस्तो मिठो चाहिँ हुँदैन रहेछ। तैपनि यस्तो गर्मीमा चाहिँ एकदम मिठो नै हुन्छ साथीहरू, जस्तै भन्नु कि जे भन्नु गर्मीमा यो काँक्रा भन्ने चिज चाहिँ एकदम शरीरलाई एकदम सन्तुष्ट मिल्छ। काँक्रा खाएपछि आनन्द हुन्छ, जस्तै गर्मी हुँदा पनि यसरी खानुपर्ने हुन्छ साथीहरू। अनि म भन्छु यहाँनिर केही कुरा भन्नु त धेरै मन लाग्छ, तर के भन्ने होइन। अनि साथीहरू देख्न सक्छ हाम्रो लिची पनि फल्दैछ। मैले भिडियोमा धेरैजनाको भिडियोमा त अस्ति पाकेको देखेँ, कस्तो खाउँ खाउँ लाग्यो। हाम्रो चाहिँ हल्का फल्दैछ। ए यो त आँप हो कि क्या, होइन लिची नै हो। फल्दैछ लिची फल्दैछ। अनि त्यता पर आँपहरू भइगयो। अनि यहाँ चाहिँ तिते करेला घिरौला, यो चाहिँ हटिया लानुको लागि भाइहरूले रोप्नु भएको। अनि यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ भित्ता तासेर टट्ट लगाएर हाम्रो भाइहरूले चाहिँ अस्ति अदुवा रोप्नु भएको छ। यहाँ चाहिँ दुईजना भाइहरूले, मैले पनि एकछिन चलाएँ तर भिडियो चाहिँ बनाइनँ, मैले चाहिँ हल्का बनाएको छु, त्यो क्लिप्स चाहिँ म लाउँछु होला मिलाएर। अनि यता चाहिँ के रोपेको मलाई थाहा भएन। अनि त्यता माथि टमाटर छ, टमाटर चाहिँ झारले पुरिसक्यो। अनि यहाँ चाहिँ खोर्सानी सकोबरे रोपेको अस्ति नै हामीले, त्यसको पनि भिडियो बनाएको छु, भिडियोहरू सबैको बनाएको छु साथीहरू। हेर्नु न यस्तो भइसक्यो अकबरे। आउल भनेको जस आउलै हो है। लेकमा चाहिँ रोपेको कति महिना पछाडि मात्रै, 2 महिना पछाडि मात्रै हुन्छ। यो रोपेको हामीले 1 महिना पनि भएको छैन साथीहरू, 15-20 त्यस्तो कति भएको छ, भयो भनौँ न। अनि साथीहरू अब चाहिँ काँक्रा खाइसकेर झाडु खानुपर्ने हुन्छ। छोरी मान्छे भनेको जति नै पढे पनि यो काम गर्ने भनेको यस्तै हो, कि त नाम निकाल्नु पर्यो स्थायी, अनि मात्रै बसोबास पनि स्थायी, नभए काम छैन है साथीहरू। साथीहरू म चाहिँ अब झाडु खाल्नु लागेर। यो चाहिँ कोरियन साग है, यो अस्ति भाइले रोप्नु भएको, ठुलो भएछ अहिले चाहिँ।
चाहिँ यहाँ धनियाँ आएको थिएँ, धनियाँ छरेको थिएँ। धनियाँ छरेकै दिन चाहिँ पानी आएर साथीहरू भन्नुहुन्छ भने कस्तो चाहिँ बनायो भने हालत हेरौँ अब कतिको रहेछ। यहाँ चाहिँ अब आउलमा कसरी हान्ने भन्ने थाहा छैन। अब लेकमा चाहिँ मल ड्याममै लाएर हानिन्छ, अनि र पनि जसो तसो लेकमा जसो गर्दा त्यसै लेकको मान्छे औलमा झरेपछि अलिक काम सिक्नलाई चाहिँ एक वर्ष नै लाग्दो रहेछ साथीहरू। अनि म चाहिँ अब बिहे गरेको त धेरै नै भयो, तर माइत नै बस्थेँ। माइत नै बसेपछि चाहिँ अलिकति अब सासू हुँदाहुँदै काम सिकिराख्दा चाहिँ धेरै राम्रो हुन्थ्यो। अब मम्मी पनि हुनुहुन्न, मम्मी खस्नुभयो। अनि अब गाह्रो छ छोरी मान्छेलाई आफ्नो घरमा आफूभन्दा ठुलो मान्छे नभएपछि। अहिले चाहिँ कोही हुनुहुन्न, भाइ बहिनीहरू हुनुहुन्छ। हुनु त अब उनीहरू बहिनी भाइहरू त मभन्दा धेरै कुरामा परिपक्व हुनुहुन्छ होला, र पनि घरमा सासू भएको जस्तो चाहिँ हुँदैन है। आफ्नो हस्बेन्ड, आफ्नो बुढाहरू भएको जस्तो चाहिँ हुँदैन। जसले जे भने पनि मम्मी, अब सासू मम्मी त पहिलो प्राथमिकता भइगयो। हामीलाई सबै कुरा सिकाउने यताउता भनेकै सासूबाट होस्। अब अनि अर्को कुरा भनेको आफ्नो हस्बेन्डले पनि अब हरेक कुरामा साथ सपोर्ट पनि गर्नुहुन्छ, नगर्ने भन्ने होइन, सबैजनाले गर्नुहुन्छ, तर पनि आफ्नो हस्बेन्ड भएको जस्तो चाहिँ कदापि हुँदैन। मेरो धनियाँको हालत चाहिँ के हो यस्तो, छ्या लु मल धेर भयो क्या हो, हाउसियो भन्छ, हाउलमा हाउसिन्छ अरे नि त, हाउसियो क्या हो। सकियो है लास्ट खोर्सानी गरेर चाहिँ सकिसक्यो। कोबरे खोर्सानी रोपेको छ यहाँ चाहिँ। यस्तो यस्तो साथीहरू, धनियाँको हालत चाहिँ यस्तो भइरहेको छ हेर्नु। मल पनि धेरै भएछ, ल्याराक लुरुक भएर पानीले धेरै कुटेर यस्तो भएको रहेछ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू, भारी बोकेर। तल्लै दिल झर्नुपर्ने अवस्था आयो। गरौँ पो भयो क्या हो। झारसहित यो चाहिँ कुखुरालाई झार लगिदिनु पर्यो साथीहरू। कस्तो क्यामेरा अगाडि चाहिँ अब यो चल्ला चल्लीहरूलाई दिनुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ कुखुरा फार्म खोलेको छु, चाहिएमा सम्पर्क गर्नु है। यो सबै लोकल कुखुराहरू है, झार कम्ती खाँदैन। लु तिमीहरूलाई ल ल। मेरा झार खाने सन्तानहरू चाहिँ यहाँनिर छ है साथीहरू, हेर्नु। ठुङ्गाठुङ गरेर कुनै बाँच्दै छैन यति सानैमा। ल ल यति नै खाऊ आज, भोलि खानुपर्छ। अब यताको सानो सानो चिङ्नाहरू कतिवटा बाहिर निस्के क्या सबै। चाहिँ घर पनि आइसक्यो। अनि अब चाहिँ यहाँ रक्सी बसाउनु पर्ने हुन्छ। यहाँ रक्सी माग्नुभएको छ एउटा भाइले। अनि आगो फुक्नु पर्यो। आगो पनि उफ जोस जास लाएर फुक्नु पर्यो। पहिलो नम्बरमा पानी तताउँछु। गर्मीमा त दिउँसो घाममा रक्सी बार्नु मिलेन, अनि यति बेला अघि मात्रै भन्नुभयो फेरि भाइले चाहिँ। थेत्तेरिका हो, बल्छ कि बल्दैन, बल्छ होला। अब चारो पो छ त, यो खनाउनु पर्ने, झ्याउ लाग्छ। छ्या, सुँगुरलाई चारो बिहान पकाएको, यो खनाउनु पर्ने छ साथीहरू। ल म चाहिँ खनाउँछु। अनि यही पानी बसाउनु पर्यो। अदान त उचालेछु पो अत्थ हो। के हो र बाङ्गी भएको छ यो अदान। बहिनीहरू आउनुभएको रहेछ, बजार जानुभएको छ आज चाहिँ भान्जासँग।
नजरा यस्तै छ साथीहरू, हेर्नु बनाइसक्यो, पसिना यति साह्रो आउँछ, महसो पनि पो लाग्दैछ यति साह्रो। मलाई चाहिँ यति साह्रो फोहोरी हुन्छ यो, के भएको, दिनै लुगा फेर्दा नि यति साह्रो त फोहोरी कोही हुँदैन होला हौ, छ्या। थापेपछि रक्सीहरू पार्नुको लागि नजिकै खोले पकाउनु, चारो तताउनु अनि ठाउँ चिसो धुनु पर्ने हुन्छ। टाढो घुमिराख्नु परेन, नजिकै उघायो जगले। यस्तै छ। साथीहरू, यो चाहिँ हाम्रो नानी, अनि नानीमा चाहिँ मैले एक बोतल देख्न सक्छु, एक बोतल पानी लगाएको छु, अनि पोख्यो पऱ्यो। अनि अब यो पानी चाहिँ यता लाउनु पर्ने हुन्छ, के साह्रो धुवायो। धुनु त राम्रै पो धोएको। आजलाई यस्तै होला। रक्सी पनि पारियो, पारियो भन्दा पनि बसाइयो। अब चाहिँ भित्र किचनमा आगो सार्नु पर्ने हुन्छ। सधैँ चाहिँ म यहाँ बाहिरै पकाउँथेँ खाना चाहिँ। मसो पनि अघि दल्नु भ्याइसकेँ मैले चाहिँ। अब यहाँ दाउराहरू ल्याएर भाटाभुटी ल्याएर लाउनु पर्ने हुन्छ, काटेर सिटासिटी ल्याउँछु। अनि भित्र आगो फुक्छु साथीहरू। एकछिन फोनलाई चाहिँ भात खुवाउनु पर्ने हुन्छ, चार्ज सिद्धिहाल्यो एकैछिन। चार्ज के भएर एकैछिन सिद्धिन्छ मेरो फोनमा चाहिँ। यहाँ आगो बाल्दै गर्छ, म चाहिँ एकछिन फोन लाउँछु, 10 मिनट चार्जमा लाउँछु साथीहरू। अनि भित्र आगो फुकेर खाना सब्जी गर्नुपर्ने हुन्छ। 4-5 बज्न आँटिसक्यो। अनि के के सुँगुर चारो दिने बेला हुन्छ। ल हेर्दै गर्नु होला है त। कागज पनि लानु पऱ्यो अलिकति आगो फुक्नुको लागि। यो पनि एकैचोटि लान्छु। साथीहरू, कसकसलाई याद हुन्छ होइन, कसकसलाई अब त्यस्तो लाग्छ। मलाई चाहिँ घर चाहिँ सरसफाइ भएन भने चाहिँ साह्रै रिस उठ्छ। माइतमा हुँदा पनि त्यस्तै हो। मेन कुरो भनेको छोरी मान्छेले गर्ने भनेको भित्रको काम हो। अनि सरसफाइ भएन भने चाहिँ मलाई रिस उठ्छ साह्रै नै। जोसुकै होस्, बाहिर दिउँसो चाहिँ बाहिर पकाइन्छ, खाना पनि बाहिरै पकाउँछौँ सधैँ चाहिँ। गर्मी छ यस्तो, भित्र पकाएर यस्तो साह्रो हुन्छ, गर्मी हुन्छ नि त। काँक्रा खाएर डाक्राउँदैछु। अनि साथीहरू, त्यस्तै हुन्छ। अनि अब के गर्ने, धेरै हुँदा त अब सरसफाइ भएर पनि साध्य हुँदैन, थोरैमा चाहिँ अलिक सरसफाइ हुन्छ। नानीहरू भएको घरमा अलिक सरसफाइ हुँदैन। अनि म चाहिँ यहाँ आगो बाल्दैछु किचनमा। अब आगो पनि बल्यो, यहाँनिर पानी बसाइराख्छु खाना पकाउने। 5 बजेर नागिसक्यो यति बेला चाहिँ। हाम्रो चुल्हा चाहिँ यस्तो छ, मेरो साइली नन्द बहिनीले बनाइराखेर गएको। हेर्नु न कति चिटिक्क परेको, तर अलिक हातहरू चाहिँ यस्तो हुन्छ है, भाँडा कराही मस्केपछि हेर्नु न आमाइ चिया। अब त्यो कालो लाग्छ, अनि कालो लागेपछि त मस्काउनै पऱ्यो। अनि अब चाहिँ दाउरा अलिकति सिटासिटी ल्याउँछु अनि खाना पकाउँछु। 5 बजेर नागिसक्यो, भाइहरू कामदेखि आउने बेला भइसक्यो। भान्जा चाहिँ आउनुभयो स्कुलदेखि, बहिनी चाहिँ आउनुभएको छैन। रक्सी हेर्दै अब चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ साथीहरू। भिडियो चाहिँ बनाउँछु कि बनाउँदिनँ थाहा छैन है, एकछिन। अब यहाँ हेर्नु न साथीहरू, म्याउ म्याउ। साथीहरू, बिरालो चाहिएमा सम्पर्क गर्नु है। हाम्रो घरमा चाहिँ यति छ बिरालो। अर्को अब 4, 5, 6, 7वटा आउँछ बेला त कम्ती आउँदैन। आगो बल्छ त होला। ए मर्छ क्या हो। म चाहिँ पहिला अब दाउराले आगो चाहिँ बल्छ होला। अनि हाम्रो फुलहरू पनि फुलिरहेछ मजाले भन्।
देख्नुभयो भने बनाएको बनाएकै गर्छन्।
ल साथीहरू, अब चाहिँ बेलुकाको टाइम भयो, यहाँ सुँगुर चारो दिने बेला भयो। चारो बनाउनु लागेको। त्यही ठुलोलाई खाएको छैन। लु त। ल, यिनीहरू चिल्लो खान्छ हौ। ल, यतालाई यता। के भएर भुँडी नउक्सिएको? एउटाको चोक्टा, एउटाको झोल भयो। माथि नानी, माथि जाऊ, माथि लगेर देऊ उयो ठुलोलाई। कतिको वीर छ मेरो सेस्याङ भन्ने, मेरो भान्जा कतिको वीर छ भन्ने कुरा आज कट नभएर सादा भयो चारो। कट हुँदा चारो नखाने, लु ठिकै पर्यो तिमीहरूलाई। यता दिन्छु यो चोक्टा। ए, जानुभएको छैन? ए, लु, यो भर्खर खसी पारेको चोक्टा खानु छोड्यो, झोलै मात्रै खाने रे। अनि माथि चाहिँ साथीहरू मेरो माइली बहिनीको जेठा भान्जा चारो बोकेर, चारो बोक्नु सघाउनु है भनेर ल। अरे त्यति बोक्नु साह्रो पर्यो? हँ? साह्रो पर्यो कि? हो, यहाँ हालिदेऊ लु। त्यो नि पढ्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। ल साथीहरू, हाम्रो यहाँ माथि ठुलो सुँगुर छ, यता भने हो खसीहरू दसैँमा काटेर खाने। अनि यता चाहिँ नयाँ व्यवसाय सुरु गरेको मैले चाहिँ होइन साथीहरू, पहिले वर्ष हौ। खसी हिजो अस्ति 3-4 दिन भयो पारेको, झोलै मात्रै खाने रे, चोक्टा नखाने रे। अनि यो लैजाऊ, बाल्टी लैजाऊ सेस्याङ, म भैँसीलाई घाँस लाएर आउँछु। भैँसीलाई घाँस यिनीहरूलाई उ खाँदैन क्या, लैजाऊ यो। दुध लिनु जाने? ल साथीहरू, भाइहरू चाहिँ पारी टाढा काम ए उकालो आउँदै हुनुहुन्छ क्या, काममा जानुभएको छ तर आउँदै हुनुहुन्न जस्तो छ। काममा जानुभएको छ र म चाहिँ घाँस लाउनु जान आँटेको। 6 बजेर नाग्नु आँटिसक्यो, नागी पो सक्यो होला। अनि अब काम गर्ने मान्छे गलेर आउँछ, म त घरमै त्यत्तिकै यता हल्लियो उता हल्लियो। अनि यहाँ भैँसीलाई घाँस लाउनु आउँदैछु साथीहरू। अनि बहिनीहरू नि आउनुभयो, रक्सी चाहिँ बसेर आएको छु। बहिनीले हेर्नुहुन्छ खाना र रक्सी चाहिँ भनेर आएको। अब चाहिँ घाँस लगाएर भेट्नुपर्ने हुन्छ।
तिनीहरूलाई खोले खाइसकिसकेन, हेरिन पक्यो। हेरौँ, हिजो त खाएकै थिएन त हौ दुम्सी कटहरले। यत्तिको बलियो चाहिँ भए। छेराउटीले अस्ति त मर्न आँटेका थिए। ए खाँदै पोखाउँदै होइन। ल ल साथीहरू, मग्रियो। भ्यागुता चाहिँ कहाँ कराउँछ हौ? कहाँ छ मेरो भान्जा? ल्याउ, उठ उठ न। मलाई फुट्ने नत्ताउ न। ए यसरी। हँ? म चाहिँ यहाँनिर सेकुवा पोल्न आँटेको छु ढकनीमा। मलाई मार्नुहुन्छ होला, देख्नुहुन्छ। ला, कस्तो हुँदो रहेछ। ला। New design. ला। कस्तो हो यस्तो? ल।
ल साथीहरू, मैले चाहिँ सेकुवा खाएको चाहिँ भिडियो बनाइनँ, किनभने रात अँध्यारो थियो बाहिर चाहिँ, अनि एक एक पिस खाइयो हातमै। अनि चाहिँ बहिनीले याङबेनसँग हामीले ब्लड लाएर सब्जी पकाएको, भैँसीको मासु, अनि यता खाना भइगयो मकैको चामलसँग, अनि दाल पनि रेडी भइसक्यो। अब चाहिँ खाना खान्छौँ। के कस्तो लाग्यो भिडियो सबैजना हेरेर साथ दिनु होला। बाई बाई साथीहरू।